सेरबहादुर देउवाका छोराले के साँच्चै नै हिल्टन होटल किनेका हुन् त? यस्तो छ रहस्य। दर्शकवृन्द, शनिबारदेखि पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाले हिल्टन होटल खरिद गरेको चर्चा सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। केही अनलाइन सञ्चार माध्यमहरूले यसबारेमा समाचार समेत सम्प्रेषण गरेका छन्। विभिन्न व्यापार व्यवसायका लगानी गरिरहेका शेरबहादुरका पुत्र जयवीरले होटल किनेको चर्चामा शङ्कर ग्रुप अन्तर्गतको जगदम्बा हस्पिटलिटीको त्यसको खण्डन गरेको छ। सामाजिक सञ्जालमा चर्चा भइरहँदा कम्पनीले होटल बिक्री नभएको स्पष्ट गरेको छ। सामाजिक सञ्जालमा हिल्टन होटल बिक्री भयो भन्ने शीर्षमा आएको समाचारप्रति जगदम्बा होस्पिटालिटी ग्रुपले गम्भीर ध्यानाकर्षण गरेर जनाएको छ। कम्पनीले उक्त विषय झुटो आधारित भ्रम भएको स्पष्ट गरेको छ।
हाम्रो
स्वामित्व सञ्चालित हिल्टन होटल काठमाडौँ बिक्री भएको भन्ने कुनै निर्णय, छलफल वा प्रक्रिया चलिरहेको छैन, कम्पनीद्वारा जारी गरिएको प्रेस विज्ञप्तिमा भनिएको छ। कुनै राज्यबीचको सम्पर्क वा सम्बन्धका विषयमा समेत कम्पनीले अस्वीकार गरेको छ। कम्पनीले यस्ता भ्रामक प्रमाणविहीन सूचना सम्प्रेषण होटल र स्थापकहरू तथा राजनीतिक र राजनीतिको छविका नकारात्मक असर पर्ने बताउँदै कानुनी कारबाहीको चेतावनी समेत दिएको छ। हामी सबै सञ्चारकर्मी, विशेष गरी जिम्मेवार पत्रकार र सामाजिक सञ्जाल प्रयोगकर्तालाई सत्य तथ्य र प्रमाणमा आधारित सूचना मात्र प्रकाशन तथा प्रसारण गर्न हार्दिक आग्रह गर्दछौँ, विज्ञापनमा भनिएको छ। हस्त अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै हाम्रो च्यानल लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।